बहिनीहरूलाई नेपाल चार्टर्ड एकाउन्टेन्ट्स एक्टको यो दोस्रो सेगमेन्टमा पुनः स्वागत गर्न अनुमति चाहेँ। र अघिल्लो सेसन्समा हामीले नेपाल चार्टर्ड एकाउन्टेन्ट्स एक्टको बेसिक ओभरभ्यूको बारेमा चर्चा गरेका थियौँ, जसमा मैले तपाईँहरूलाई सम्झाएको थिएँ कि एउटा रेगुलेटरी बडी हुन्छ आइक्यान, जसलाई फुल फर्ममा Institute of Chartered Accountants of Nepal पनि भनिन्छ। त्यसै गरी आइक्यान अन्तर्गतको सबैभन्दा ठुलो एक्जिक्युटिभ पावर भएको एउटा निकाय, जसलाई हामीले काउन्सिल भन्छौँ, नेपालीमा परिषद भन्ने चलन छ, ठिक छ। त्यसै गरी त्यसका सदस्य काउन्सिल मेम्बर। त्यसै गरी आइक्यानका मेम्बरहरू भनेको दुईटा क्लासको परिकल्पना गरियो, एउटा त चार्टर्ड अकाउन्टेन्ट मेम्बर, अर्को चाहिँ रजिस्टर्ड अडिटर मेम्बर। त्यसै गरी आइक्यानको कुनै पनि मेम्बरले एक व्यक्ति एक पेसा, वान म्यान वान प्रोफेसनको त्यो कन्सेप्टलाई एकदमै स्ट्रिक्टली फलो गर्नुपर्छ। त्यो कुरा पनि मैले तपाईँहरूलाई बताएँ। र अडिट गर्नको लागि चाहिने फन्डामेन्टल डकुमेन्ट चाहिँ सर्टिफिकेट अफ प्र्याक्टिस रहेछ, जुन चाहिँ तपाईँले मेम्बरसिप लिइसकेपछि प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आइक्यानको मेम्बरले डिसिप्लिनमा रहेर त काम गर्नु पर्यो भने त्यो डिसिप्लिनलाई हामीले भन्यौँ कोड अफ कन्डक्ट अथवा आचार संहिता। यदि कुनै आइक्यानको मेम्बरले कोड अफ कन्डक्ट भायोलेट गर्यो भने उसलाई पनिसमेन्ट पनि हुन सक्छ भनेर मैले अघि तपाईँहरूलाई एउटा बेसिक ओभरभ्यू दिएको थिएँ। त्यसो भने अबको यात्रामा हामी नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टका सम्पूर्ण कन्टेन्टहरूलाई वान बाई वान गर्दै बिस्तारै एउटा सिरिजमा अध्ययन गर्छौँ। र म त तयार छु भाइ बहिनी, पक्कै पनि तपाईँहरू पनि तयार हुनुहुनेछ। र तिमीहरू भाइ बहिनीहरू तयार छौ भनेको हामीहरू पनि तयार हो नि त। Two way communications, come on guys, लाइफमा केही खास विशेष गर्न तपाईँहरू हुनुहुन्छ त? इफोर्ट 100% गरिन्छ त 100%, गरिन्न त 0%। त्यही भएको हुनाले काम गर्ने 100% शिद्दतका साथ अगाडि बढ्न मोटिभेटिङ वेबाट। र सेसन्समा म एउटा सानो कन्टेन्ट पनि यहाँ भाइ बहिनीहरू समक्ष राख्न चाहेँ, जुन चाहिँ एउटा सानो खट्यौली मुक्तक म यहाँ तपाईँहरू समक्ष सेयर गर्न चाहन्छु। आँखामा राखौँ कि भन तस्बिरमा, मैले हाम्रो पढाइलाई कहाँ राख्छौ तिमी? आँखामा कि तस्बिरमा, दिलभित्र सजाउँ कि त्यो मन्दिरमा। ओ my God, आँखामा राखौँ कि भन तस्बिरमा, दिलभित्र सजाउँ कि त्यो मन्दिरमा, तिमी हौ मेरो मुटु भन्ने निष्ठुरीलाई, तिमी हौ मेरो मुटु भन्ने निष्ठुरीलाई अब तकदिरमा राखौँ कि जन्जिरमा। भनेको तपाईँले अब त्यसलाई तपाईँको भाग्यमा सजाउनु पर्यो। तपाईँको मन मन्दिरमा आफ्नो पढाइलाई सजाउनुहोस् र यो तपाईँलाई इन्करेजमेन्ट प्लस पढाइमा एउटा सानो कन्टेन्ट ट्विस्ट क्रिएट गर्दै अब म सेसन्सलाई अगाडि लाने चाहन्छु है त। यहाँनिर युनिट 10 त देखियो भोल्युम 2 को र पेज नम्बर 126 लिएर है त। यहाँनिर सबैभन्दा पहिला छ डेट अफ अथेन्टिकेसन्स। हेर त, अथेन्टिकेसन्स भनेको प्रमाणीकरण, मतलब जसले चाहिँ जुन पार्लियामेन्टले एक्ट बनाएको हुन्छ त्यसलाई कसले एप्रुभ गर्ने? आजको दिनमा चाहिँ राष्ट्रपतिले त्यो काम गर्नुहुन्छ, प्रेसिडेन्टले। तर यो 53 सालमा बनेको ऐन भएको हुनाले त्यो बेलामा राजा वीरेन्द्रले गर्नुभएको थियो, ठिक छ। त्यसै गरी यो पब्लिकेसन कहिले भयो त भन्दा 17 माघ 2053। भनेपछि पब्लिकेसन्स त पक्कै पनि हामी सबैलाई थाहा छ, नेपाल ग्याजेट अथवा नेपालीमा नेपाल राजपत्र, ठिक छ। कुनै पनि कानुनहरू कहिलेबाट इन्फोर्समेन्ट अथवा कहिलेबाट एप्लिकेसनमा जान्छ त? जुन दिन चाहिँ त्यो कानुन नेपाल राजपत्रमा प्रकाशित हुन्छ त्यो दिनबाट त्यो कानुन एप्लिकेबल हुन्छ। त्यही भएको हुनाले यो ऐन लागू भयो 2053 माघ 17। तर यो ऐनको कतिपय प्रावधानहरू भने यो मितिबाट लागू हुँदैन है। जस्तो फर इक्जाम्पल सेक्सन 1 को सबसेक्सन 2 मा हेर्नुहोस् त, त्यहाँ सेक्सन 49 र 29 भन्दा बाहेकका अरू सम्पूर्ण सेक्सन्सहरू चाहिँ इमिडिएटली एप्लिकेबल हुन्छ भनेको छ। भनेपछि सेक्सन 29 र 49 चाहिँ 59 साल पौष के अरे श्रावण 1 गतेबाट लागू भएको छ, जुन चाहिँ फर्स्ट एमेन्डमेन्ट एक्टबाट होइन। तर यो त्योभन्दा बाहेक 29 र 49 भन्दा बाहेकको सम्पूर्ण दफाहरू चाहिँ यो ऐन लागू भइसकेको भनेको 17 माघ 2053 देखि प्रोस्पेक्टिभ बेसिसमा इम्प्लिमेन्ट हुने हो। र कुनै पनि एक्ट कि त फर्स्ट टाइम एडप्सन हुन्छ, मतलब पहिलोचोटि त्यो एक्ट आउँदैछ, अथवा कुनै पनि एक्ट पुरानो एक्टलाई रिप्लेसमेन्ट गर्नको लागि नयाँ एक्ट आउँछ, ठिक छ। कि त नयाँ टोटल्ली नयाँ हुने भयो, कि त पहिला बनेको एक्टलाई रिप्लेसमेन्ट गर्नको लागि नयाँ एक्ट आउने रहेछ। र जुन मितिमा नेपाल राजपत्रमा प्रकाशित हुन्छ त्यो एक्टको इम्प्लिमेन्टेसन स्टार्ट भयो। भनेपछि एक्टको इफेक्ट भनेको के रहेछ त प्रोस्पेक्टिभ बेसिसमा। भनेपछि अब यहाँनिर यो पब्लिकेसन्स भयो 2053 माघ 17 गते भने त्यो मितिबाट अथवा अनवार्ड्स चाहिँ यो ऐन एप्लिकेबल भयो। र योभन्दा पहिला पनि के नेपालमा अडिटिङ फिल्डमा कुनै पनि कामहरू भएको थिएन त, अथवा अडिट गर्नको लागि कोही पनि जनशक्तिहरू हुनुहुन्न थिएन त? पक्कै पनि हुनुहुन्थ्यो। तर त्यसको लागि चाहिँ पुरानो अर्को ऐनलाई खारेज गरेर यो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट लिएर आइएको छ। त्यसको लागि चाहिँ हामीले हरेक एक्टको एउटा रिपिल एन्ड सेभिङ भन्ने कन्टेन्ट हुन्छ, त्यो रिपिल एन्ड सेभिङ भन्ने कन्टेन्टमा भाइ बहिनीहरूले ध्यान दिनुपर्ने हुन्छ। र यो ऐनको पनि रिपिल एन्ड सेभिङ कन्टेन्ट जुनमा हामी हेरौँ दफा 49, ठिक छ। दफा 49मा के भनियो त भन्दा Auditors Act 2031 is hereby repealed, that is Auditor Act खारेज भयो र त्यो अन्तर्गत चाहिँ नयाँ एक्टको परिकल्पना गरियो, त्यो भनेको नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट रहेछ, ठिक छ। र त्यो पुरानो ऐन जुनलाई हामीले खारेज गरियो त्यो ऐन अन्तर्गतको सम्पूर्ण कामहरू चाहिँ अब आउने ऐन अन्तर्गत भएको मानिनेछ। यहाँनिर थोरै ध्यान दिनुपर्ने कुरा छ। जस्तो अडिटर्स एक्ट खारेज भयो र त्यो ऐन अन्तर्गत सम्पूर्ण भए गरेका कामहरू चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट अन्तर्गत भएको मानिनेछ र नयाँ एक्टको इन्फोर्समेन्ट प्रोस्पेक्टिभ बेसिसबाट हुनेछ। त्यसो भने यो त हामीले रिपिल एन्ड सेभिङको कुरा गऱ्यौँ र यो दुईटा कन्टेन्ट, एउटा चाहिँ पब्लिकेसन्स र त्यो इन्फोर्समेन्ट र अर्को रिपिल एन्ड सेभिङ हरेक एक्टमा हुन्छ र विद्यार्थी भाइ बहिनीहरूले त्यही अनुसार यसको इम्प्लिमेन्टेसन गर्न सिक्यो भन्ने मैले विश्वास लिएको छु। र त्यसै गरी हामी नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टको रिपिल र सेभिङ सेगमेन्टको चर्चामा थियौँ। र कुनै पनि एक्टभित्र के के कम्पोनेन्टहरू हुन्छ, एक्टलाई कसरी डिभिजन गरिएको हुन्छ त्यो पनि हेरौँ। जस्तो यहाँनिर च्याप्टर 1 भाइ बहिनीहरूले देख्न सक्छौँ, जसमा च्याप्टरलाई नेपालीमा परिच्छेद भन्ने गरिन्छ, परिच्छेद 1, परिच्छेद 2 यसरी भन्ने गरिन्छ। च्याप्टर प्रिलिमिनरी अथवा प्रारम्भिक, जसमा चाहिँ हरेक एक्टमा सेक्सन नम्बर 1 भनेको चाहिँ त्यो एक्टको सर्ट टाइटल अथवा संक्षिप्त नाम के हो र सेक्सन कहिलेबाट इन्फोर्समेन्ट हुन्छ, कमेन्समेन्ट हुन्छ भन्ने कुरा दफा 1 ले बताउँछ। त्यसै गरी यो ऐनको संक्षिप्त नाम रहेको छ त नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्ट, जुन हामी सबैलाई थाहा छ, र यो एक्ट कहिलेबाट कमेन्समेन्ट हुन्छ त्यो पनि मैले बताइसकेको छु। अब प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी जान जरुरी छ सेक्सन नम्बर 2 मा। हेर्नुहोस् त, सेक्सन 2 मा चाहिँ के हुन्छ भने हरेक एक्टमा हुने डेफिनेसन्स अथवा हरेक एक्टमा कुनै पनि शब्दहरू झुकियो अथवा त्यो शब्दले के मिनिङ दिने भनेर त्यो एक्टभित्रका कन्टेन्टको मिनिङमा हामी झुकियौँ भने अलवेज त्यो बेलामा हामीले सेक्सन्स नम्बर 2 रिफर गर्नुपर्ने रहेछ अथवा कहीँ न कहीँ हामीले सेक्सन नम्बर 2 लाई एक्टको ग्लोसरीसँग दाँच्न सक्छौँ।
जस्तो हामीले ग्लोसरीमा हेर्छौँ अथवा डिक्सनरीमा हेर्छौँ भने नजानेका मिनिङहरू खोज्छौँ। त्यसै गरी एक्टको लागि चाहिँ हामीले कुनै शब्दहरूको बारेमा झुक्कियौँ भने त्यसका लागि चाहिँ उपदफा दुई, सरी दफा 2 हेर्नुपर्ने रहेछ। ठिक छ। र अब दफा 2 अन्तर्गतका शब्दहरूलाई हामी पढ्दै जाँदा त्यसमा लिङ्क गर्दै जान्छौँ, तर त्योभन्दा पहिला हामी च्याप्टर 2 को यात्रा स्टार्ट गर्नु जरुरी छ। ल, च्याप्टर त रह्यो, मैले भने एक्टभित्र च्याप्टर, च्याप्टरभित्र सेक्सन, सेक्सनलाई दफा भनियो र सेक्सनभित्र सबसेक्सन अथवा नेपालीमा उपदफा, त्यस पछाडि सबसेक्सनभित्र क्लज र क्लजभित्र सब क्लज रहेको हुन्छ। भनेको मतलब दफाभित्र उपदफा, उपदफाभित्र खण्ड, खण्डभित्र उपखण्ड। तर यी सबै त्यो खण्ड उपखण्डमा चाहिँ तपाईँहरू त्यति धेरै डिपमा जान पर्दैन। तपाईँहरूले कम्तीमा सेक्सन्समा चाहिँ ध्यान दिन सकेको राम्रो है त भाइ बहिनीहरू, ठिक छ। र च्याप्टर 2 ले चाहिँ अथवा परिच्छेद 2 ले के भन्यो भन्दा आइक्यानको इस्टाब्लिसमेन्ट, इन्स्टिच्युटको इस्टाब्लिसमेन्ट र त्योसँग जोडिएको प्रावधानहरू के छन् त भनेपछि हामीले बुझ्न जरुरी छ। यो एक्ट अन्तर्गत रहने संस्था रहेको छ आइक्यान, जसलाई फुल फर्ममा Institute of Chartered Accountants of Nepal पनि भनिन्छ, ठिक छ। र यो भनेको एज अ रेगुलेटरी बडी, ठिक छ, रेगुलेटरी बडी। र यसको अफिस हामी सबैलाई थाहा छ, आजको दिनमा काठमाडौँ भ्याली सातदोबाटोमा रहेको छ। त्यसै गरी आइक्यान त रेगुलेटरी बडी र यो किन बन्यो होला? पक्कै पनि नेपालमा अकाउन्टेन्सी फिल्डको डेभलपमेन्टको लागि, डेभलपमेन्ट अफ अकाउन्टेन्सी प्रोफेसन्स, ठिक छ। र त्यो आइक्यान इस्टाब्लिस भइसकेपछि मैले अघि नै तपाईँहरूलाई ओभरभ्यूमा बताएको थिएँ, आइक्यान भनेको आर्टिफिसियल पर्सन्स र त्यसको नेचर के हो त? नेचर अफ आइक्यान, एउटा नेचरको बारेमा दफा 4 ले बताउँछ। भाइ बहिनीहरू यता हेर्नुहोस् त, दफा 4 जसमा चाहिँ आइक्यान रेगुलेटरी बडी त हो, तर त्यसको लिगल क्यारेक्टरिस्टिक्स अथवा कानुनी रूपमा त्यसको कस्तो कस्तो किसिमको फिचर्सहरू रहेको छ त भन्दा पहिलो फिचर चाहिँ आइक्यान के हो त? पर्पेचुअल सक्सेसन्स भएको एउटा रेगुलेटरी बडी हो। पर्पेचुअल सक्सेसन मतलब उसको एक्जिस्टेन्स के छ त? इन्डिफाइनाइट छ, ठिक छ। जबसम्म यो ऐन रहन्छ तबसम्म आइक्यानको कन्टिन्युटीमा कसैले पनि क्वेसन मार्क रेज गर्न सक्दैन, उसको लाइफ इन्डिफाइनाइट रह्यो। त्यसै गरी आइक्यान कस्तो हो त भन्दा अटोनोमस बडी, अथवा यसलाई मर्ज गरेर भन्ने हो भने autonomous body having perpetual succession, ठिक छ। अटोनोमस बडी भने के त फेरि? सेल्फ रेगुलेटेड, सेल्फ गभर्न्ड र आफ्नो काम गर्न आफै क्यापेबल हुन्छ र आइक्यानको जुरिस्डिक्सनमा कसैले पनि हस्तक्षेप गर्न सक्दैन। त्यही भएको हुनाले आइक्यानलाई अटोनोमस बडी भनियो। र जस्तो आइक्यानमा जानुभएको छ, आइक्यानमा बिल्डिङ देख्नुभयो, आइक्यानको फर्निचर छ होला, आइक्यानको ल्यान्ड छ होला भने आइक्यानले पनि नेचुरल पर्सनले जस्तै गरी के गर्न सक्छ त? प्रपर्टी एक्वायर गर्न सक्छ, एक्विजिसन अफ प्रपर्टी। नेचुरल पर्सनले जस्तै प्रपर्टी किन्न, बेच्न, त्यसलाई एक्सचेन्ज गर्न सक्छ। त्यसै गरी आइक्यान कस्तो संस्था हो त भन्दा उसले आफ्नो नामबाट कारोबार गर्छ। आइक्यानको सम्पूर्ण गतिविधिहरू आफ्नो नामबाट हुन्छ। आइक्यानमा खाता खोलिन्छ आइक्यानको नामबाट, तर त्यो सबैलाई डिनोट गर्नको लागि एउटा परिकल्पना गरियो, सिल अथवा आइक्यानको छाप। त्यही भएर तपाईँहरूको क्याप वानको सर्टिफिकेट अथवा क्याप वानको एलिजिबिलिटी सर्टिफिकेट, क्याप वानको तपाईँको एडमिसन लेटर, ती सबैमा आइक्यानको लोगो अनिवार्य थियो, किनकि आइक्यानको लोगोले आइक्यान एज सेपरेट पर्सन्स भन्ने त्यो भ्यालिडिटी जनायो, ठिक छ, र त्यो आइडेन्टिफिकेसन दियो। त्यसै गरी अब आइक्यान त एउटा इन्डिभिजुअल बडी हो, कर्पोरेट बडी, जसले कोही व्यक्तिको विरुद्ध मुद्दा चलाउन सक्छ र कसैले आइक्यानको विरुद्ध पनि के गर्न सक्छन्, मुद्दा चलाउन सक्छन्। मतलब आइक्यानको विरुद्ध आइक्यानले गरेको निर्णयमा चित्त बुझेन, कसैले आइक्यानको विरुद्धमा मुद्दा चलाउन सक्छन्। त्यसै गरी आइक्यानले पनि कोहीको विरुद्धमा मुद्दा चलाउन सक्छ, तर त्यो सबै कसको नामबाट हुनु पर्यो त भन्दा आइक्यानको नामबाट। भनेपछि यो त भयो आइक्यानको नेचर, दफा 4 ले यसमा कभरेज गर्यो। यसमा तपाईहरुले अझ सम्झिनको लागि चाहिँ PASS भन्ने वर्ड अथवा यो निमोनिक्स युज गर्न सक्नुहुन्छ। P stands for deal in properties like an individual, A stands for autonomous body having perpetual successions, त्यस पछाडि SS भनेको सिल र बिस्योर। ठिक छ। PASS जुन आइक्यानको फिचर्स अथवा आइक्यानको नेचर रहेछ। दफा 4 ले अरू के भन्छ त हेरौँ। पहिलो भनेको अटोनोमस बडी, मैले अघि पनि बताएँ, आइक्यान अटोनोमस बडी हो र जसको पर्पेचुअल सक्सेसन छ। त्यसै गरी सेपरेट सिल, आइक्यानको बिजनेस र आइक्यानको एक्टिभिटी गर्नको लागि उसको नाममा रहेको सेपरेट छाप रहेछ। डिल इन प्रपर्टिज भनेको आइक्यानले पनि नेचुरल पर्सनले जस्तै गरी, इन्डिभिजुअलले जस्तै गरी प्रपर्टी किन्न, बेच्न, डिस्पोज गर्न सक्ने रहेछ र कसैले आइक्यानको विरुद्ध अथवा आइक्यानले कसैको विरुद्ध मुद्दा आफ्नो नामबाट गर्न सक्ने रहेछ। यसको एउटा इलस्ट्रेसन हेरौँ, जसमा चाहिँ 2073 सालमा हाम्रो सुप्रिम कोर्टले, सर्वोच्च अदालतले गरेको एउटा फैसला म यहाँ तपाईँहरूलाई रेफरेन्सको रूपमा लिन चाहन्छु। ल, तिमीहरूको स्टडी टेक्स्टको पेज नम्बर 155 मा छ, यहाँनिर हेर त, जसमा चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड र अन्य संस्थाहरू मिलेर आइक्यानको विरुद्ध के गरेको छ, मुद्दा चलाएको छ र त्यसमा सुप्रिम कोर्टले गरेको फैसला हामी पछाडि पढ्छौँ। ठिक छ। र यो त भयो आइक्यानको नेचर, आइक्यानको फिचर र ICAN as a regulatory body भन्ने हामीले बुझ्यौँ दफा 3 र 4 अन्तर्गत रहेर। त्यसै गरी अब आइक्यान किन बन्यो त, अथवा आइक्यान बन्दै गर्दा यसको अब्जेक्टिभहरू के रहेको छ त, त्यो पनि हामीले बुझ्न जरुरी छ। आइक्यान के का लागि बन्यो त भन्दा ICAN as a regulatory body। ठिक छ। आइक्यान किन बन्यो, आइक्यानको अब्जेक्टिभ दफा 5, objectives of ICAN as a regulatory body। अब अब्जेक्टिभ त भनियो, रेगुलेटरी बडी पनि भनियो, यसले कसको एक्टिभिटी रेगुलेट गर्छ त? पक्कै पनि आइक्यानका मेम्बर जसले कोड अफ कन्डक्ट भायोलेसन गरेको छ कि छैन, उनीहरूले आचार संहिता पालना गरेको छ कि छैन र अकाउन्टेन्सी प्रोफेसनलाई सिस्टमेटिक र रिलायबल ट्रान्सप्यारेन्ट बनाउनको लागि आइक्यानले आफ्ना मेम्बरको भूमिका, आफ्ना मेम्बरको एक्टिभिटी मोनिटर गर्ने, रेगुलेट गर्ने रहेछ। त्यसै गरी तपाईँ र म, तिमी र म यहाँ कम्युनिकेसन गर्दै गर्दा हामीले तिमी विद्यार्थी, म एज अ मेम्बर भने कहीँ न कहीँ आइक्यानले विद्यार्थीको एङ्गलबाट पनि उसले काम गर्छ है। आइक्यान एउटा एजुकेसन बडीको रूपमा पनि काम गर्ने निकाय हो, उसको रेगुलेटरी बडी त हुँदै हो। त्यसै गरी आइक्यानले विद्यार्थीको लागि जस्तै हेर त CAP 1, CAP 2, CAP 3 level त्यसरी परिकल्पना गरियो नि। भनेपछि कस्ता व्यक्तिहरू अकाउन्टिङ प्रोफेसनमा आउन चाहन्छन्, उनीहरूको एलिजिबिलिटी क्राइटेरिया, उनीहरूको क्वालिफिकेसन डिसाइड गर्ने जिम्मा पनि कसको रहेछ त? आइक्यानको। भनेपछि कहीँ न कहीँ आइक्यानले स्टुडेन्ट रिलेटेड एफेयर्समा पनि उसले काम गर्ने रहेछ। त्यो पर्पोजको लागि आइक्यान एस्टाब्लिस गरियो। जसमा हेर्नु त सेक्सन नम्बर 5 सबसेक्सन 1 यहाँनिर हेर त, आइक्यान एज अ रेगुलेटरी बडीको रूपमा स्थापना गरियो। Play the role of regulatory body। ठिक छ। कसको एक्टिभिटी रेगुलेट गर्छ? मेम्बरको।
र किन त भन्दा उनीहरूलाई चाहिँ आफ्नो काम चाहिँ कोड अफ कन्डक्टभित्र रहोस् र जसले गर्दा देशको इकोनोमिक डेभलपमेन्टमा कन्ट्रिब्युसन गर्न सकियोस्। किन जब बुक्स अफ अकाउन्ट ट्रान्सप्यारेन्ट हुन्छ, मतलब सरकारले पाउनुपर्ने ट्याक्स रेभेन्यूहरू सही तरिकाले क्यालकुलेसन हुन्छ र इन्भेस्टरहरूले पाउन सक्ने त्यो कम्पनीबाट बेनिफिट सही तरिकाले पाउन सक्छन् र त्यसले इकोनोमीको ट्रान्सप्यारेन्सीमा नै ठुलो रोल हुने भएको हुनाले आइक्यानले रेगुलेटरी बडीको रूपमा काम गर्यो। ठिक छ। त्यसै गरी मैले दोस्रो के बताएँ, आइक्यानले स्टुडेन्ट्स रिलेटेड एफेयर्समा पनि काम गर्छ। जस्तै हेर न, सबसेक्सन 4 मा जाऊ त, डेभलप रजिस्ट्रेसन क्वालिफिकेसन्स भनेको आइक्यानका विद्यार्थी बन्नको लागि चाहिने रजिस्ट्रेसन क्राइटेरिया, त्यस पछाडि कस्ता व्यक्तिहरू आइक्यानको मेम्बर बन्न सक्छन् त्यसको क्वालिफिकेसन्स र अकाउन्टिङ प्रोफेसनमा इन्गेज हुन चाहने व्यक्तिहरूको त्यो क्राइटेरिया, त्यो क्वालिफिकेसन डिसाइड गर्ने र उसको सिलेबसलाई पनि इन्टरनेसनल प्र्याक्टिसमा कन्भर्सन गर्ने, कन्भर्जेन्स गर्नको लागि पनि त्यो काम आइक्यानले गर्छ। यो दुईटा काम त हामीले पढ्यौँ। त्यसै गरी आइक्यानको काम के मेम्बर रिलेटेड एफेयर्स अथवा स्टुडेन्ट्स रिलेटेड एफेयर्स मात्रै हो त? उसको सोसाइटीप्रतिको कुनै कन्ट्रिब्युसन छैन? पक्कै पनि उसको पनि सोसाइटीप्रतिको कम्युनिकेसन छ, कन्ट्रिब्युसन छ। उसले के गर्छ त? मान्छेलाई अथवा जनरल पब्लिकलाई अकाउन्टिङ प्रोफेसन किन चाहिने, किन अडिट चाहिने, अथवा किन अकाउन्टिङ प्र्याक्टिस अथवा अकाउन्टिङ फिल्डको जरुरी किन छ, त्यसको बारेमा अवेरनेस र जनरल पब्लिकलाई अकाउन्टिङ फिल्डप्रतिको क्रेडिबिलिटी, त्यसको इन्हान्समेन्ट गराउने जिम्मा पनि कसको रहेछ? आइक्यानको। र त्यही कामको लागि आइक्यान इस्टाब्लिस गरियो। सबसेक्सन 3 मा हेर त, डेभलप, प्रोटेक्ट र promote accountancy profession by making accountants understand their responsibility towards the importance of accountancy and accounts। भनेपछि मेम्बर र अकाउन्टिङ प्रोफेसनलहरूलाई अकाउन्टेन्सी र अकाउन्ट्सप्रतिको जिम्मेवारी वहन गराई भनेको उनीहरूलाई त्यो प्रतिको इम्पोर्टेन्स बुझाएर समाजप्रतिको हाम्रो कन्ट्रिब्युसन पनि बढाउनको लागि पनि आइक्यानले काम गर्ने रहेछ। त्यसै गरी अर्को भनेको यो अकाउन्टिङ फिल्डको रिकग्निसन्स र फेथ पनि डेभलपमेन्ट गर्ने कुरा भयो र मेम्बरको डेभलपमेन्ट, प्रोटेक्सन्स र अकाउन्टिङ फिल्डको इन्हान्समेन्ट गर्ने काम पनि आइक्यानले गर्ने रहेछ। यो त भयो आइक्यानको अब्जेक्टिभ, जसको कारणले गर्दा ICAN as a regulatory body भयो। ठिक छ प्यारा विद्यार्थी भाइ बहिनीहरू, अबको लागि हामी दफा 5 कम्प्लिट गरिसकेपछि हामी दफा 6 मा जान जरुरी छ। र दफा 6 मा हेर त, यहाँनिर के देख्छौ तिमीहरूले भन्दा आइक्यानको नेम, इम्ब्लेम अथवा सर्टिफिकेट्सहरू कसले कार्यान्वयन गर्ने, कसले त्यो नाम अथवा आइक्यानको इम्ब्लेम छाप युज गर्ने त? पक्कै पनि त्यो त आइक्यानले होइन र आइक्यान अन्तर्गतका पदाधिकारीले अथवा आइक्यानका अफिस इम्प्लोइहरूले, त्यही हो नि त। आइक्यानको नाम मैले दुरुपयोग गर्दै हिँड्न थालेँ अथवा तिमी कसैले दुरुपयोग गर्दै हिँड्न थाल्यौ, त्यो त सरासर के भयो, नर्मल प्र्याक्टिस, नर्मल प्रुडेन्सभन्दा त बाहिर गयो। भनेपछि त्यस्तो काम गर्नको लागि ऐनले नै के गरेको छ, प्रतिबन्ध लगाएको छ, स्ट्रिक्टली प्रोहिबिट गरिएको छ। हेर है त, Upon the establishment of the institute, ICAN establishment भइसकेपछि no person shall be allowed to भनेको कसैले पनि यो काम गर्न पाउँदैन। कस्तो त? आइक्यानको नाम, आइक्यानको लोगो दुरुपयोग हुने किसिमले कसैले पनि काम गर्न पाउँदैन अथवा आइक्यानबाट इस्यु हुने कुनै पनि किसिमको सर्टिफिकेट अरू कोही व्यक्तिले इस्यु गर्न पाउँदैन। त्यसै गरी आइक्यानले दिने कुनै पनि किसिमको डाइरेक्सन्स, कुनै पनि किसिमको निर्देशन आइक्यानभन्दा बाहेक अरू कुनै पनि अथोरिटीले, कुनै पनि व्यक्तिले दिन पाउँदैन र आइक्यानलाई एक्सर्साइज गरिएको अथवा आइक्यानलाई दिइएको कुनै पनि पावर आइक्यानभन्दा बाहेक अरू कसैले पनि एक्सर्साइज गर्न पाउँदैन। भनेपछि के के गर्न चाहिँ दफा 6 ले रेस्ट्रिक्सन लगायो रे? एउटा त आइक्यानको नाम दुरुपयोग गर्न नहुने, त्यसै गरी अर्को आइक्यानको इम्ब्लेम अथवा छापको दुरुपयोग गर्न नहुने, कमन सिलको दुरुपयोग गर्न नहुने। अर्को भनेको चाहिँ आइक्यानले दिने जुन सर्टिफिकेट छ त्यो पनि आइक्यानभन्दा बाहेक अरू कुनै पनि अथोरिटीले दिन नहुने। त्यसै गरी आइक्यानको रेगुलेटरी पावर अथवा आइक्यानले जुन डिसिजन दिन सक्ने जुन एउटा पावर छ, डाइरेक्सन दिन सक्ने पावर, त्यो चाहिँ अरू कसैले पनि मिसयुटिलाइज गर्नु हुँदैन। यदि गरियो भने त्यस्ता व्यक्तिहरूलाई पनिसमेन्ट हुन्छ, जुनको कुरा चाहिँ हामी दफा 41मा पढ्छौँ। ठिक छ भाइ बहिनीहरू, यो सँगै हाम्रो च्याप्टर 2 को यात्रा पनि टुङ्गिएको छ। च्याप्टर 2 मा हामीले पढ्यौँ आइक्यानको इस्टाब्लिसमेन्ट, दफा 3ले बतायो आइक्यानको इस्टाब्लिसमेन्ट। इस्टाब्लिसमेन्ट भएर मात्रै जानेर पुगेन, दफा 4मा हामी गयौँ। दफा 4ले के भन्यो, आइक्यान कस्तो नेचरको संस्था हो त, PASS, मतलब deal in properties like an individual. त्यस पछाडि के भनेको, रिक्याप गरौँ, autonomous body with perpetual succession. त्यस पछाडि एस भनेको स्यु एन्ड बी स्युड, अर्को एस भनेको के रहेछ, फटाफट फटाफट फटाफट, कमन सिल। ओके, त्यसै गरी आइक्यानको एउटा निश्चित अब्जेक्टिभ छ, त्यसलाई मैले तीनवटा एङ्गलबाट डिभाइड गरेँ। एउटा मेम्बर रिलेटेड एङ्गलबाट रेगुलेटरी बडी, अर्को स्टुडेन्ट रिलेटेड एङ्गलबाट अकाउन्टिङ प्रोफेसनको रेजिस्ट्रेसन्स, क्वालिफिकेसन क्राइटेरिया डिटरमाइन गर्ने, र हाम्रो as a contribution towards the society, एउटा देशको इकोनोमिक डेभलपमेन्टको लागि अथवा देशमा पब्लिकको अकाउन्टिङ प्रोफेसनप्रतिको क्रेडिबिलिटी, रिलायबिलिटी इन्हान्समेन्ट गर्नको लागि पनि यो ऐन अन्तर्गत आइक्यान स्थापना गरिएको रहेछ। र दफा 6ले के भन्यो भन्दा कुनै पनि मेम्बर, कुनै पनि व्यक्ति, कुनै पनि निकायले आइक्यानको नाम, लोगो अथवा उसको पावर, रेगुलेटरी पावर अथवा उसको सर्टिफिकेट दिने राइटमा कसैले पनि कर्टेलमेन्ट गर्न सक्दैन। यो कुरा चाहिँ हामीले च्याप्टर 2 मा कभरेज गर्यौँ। अब सर ऐन किन आयो हामीले त्यो पनि बतायौँ। त्यसै गरी आइक्यानको रेगुलेटरी पावर, रेगुलेटरी बडीको त्यसको फर्मेसनको कुरा पनि हामीले गर्यौँ। त्यसो भने म सम्पूर्ण भाइ बहिनीहरूलाई नेक्स्ट च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो यहाँनिर क्वेसन्स दिन्छु, जुन चाहिँ तिमीहरूले आफूले एसेसमेन्ट गर है त। के आइक्यान क्यापेबल छ आफ्नो काम गर्नको लागि आफैले? पहिलो कुरा एन्सर खोज्ने, के आइक्यान आफ्नो काम गर्न आफै क्यापेबल छ? त्यसै गरी दोस्रो सवाल, के आइक्यानका सबै मेम्बरहरूले गएर त्यहाँ गएर आइक्यानलाई सपोर्ट गर्न सम्भव छ? मतलब लार्जर ग्रुप अफ पपुलेसन्सले गएर हामीले गएर त्यहाँ काम गर्न सम्भव छ? सोच त, सोच त। पक्कै पनि यसको सवाल हामीले के गर्नुपर्छ, खोज्नुपर्छ। पहिलो क्वेसन, आइक्यान आफ्नो काम गर्न आफै क्यापेबल छ? छैन। त्यही भएर त हामीले आइक्यानलाई के भन्यौँ त, एज अ आर्टिफिसियल पर्सन, ठिक छ। र सबै मेम्बरले गएर आइक्यानको काम गर्न सम्भव हुन्छ? हुँदैन। त्यही भएको हुनाले हाम्रो तर्फबाट हामीले आफ्नो प्रतिनिधि, आफ्नो रिप्रेजेन्टेटिभलाई पठाउँछौँ र त्यो रिप्रेजेन्टेटिभको क्युमुलेटिभ टिमलाई भनिन्छ काउन्सिल, ठिक छ। र यसको बारेमा अबको यात्रा सुरुवात हुन्छ है त। अब हाम्रो कन्टेन्टको च्याप्टर 3 स्टार्ट हुन गइराखेको छ। च्याप्टर 3 जहाँनिर 7बाट स्टार्ट हुन्छ र यो च्याप्टरले के को बारेमा बताउँछ त, एकचोटि सबैले स्क्रिनमा हेर त भाइ बहिनीहरू, जहाँ चाहिँ काउन्सिलको फर्मेसन्स, त्यसले कस्ता किसिमका काम कारबाहीहरू गर्छन् त्यसको बारेमा हामी छलफल गर्छौँ दफा 7बाट। हेर है त। भनेपछि अब ICAN as a regulatory body हो, त्यसमा कुनै पनि किसिमको डाउट भएन। र यो आइक्यानको काउन्सिलको बारेमा चाहिँ दफा 7बाट स्टार्ट हुन्छ। त्यहाँ सेक्सन्सको सिरिज पछि फेरि हामीलाई एकदमै गाह्रो हुने चाहिँ सर सेक्सन्सहरू कसरी याद गर्ने त्यो कुरा चाहिँ दिमागमा एकदमै स्ट्राइक हुन्छ। त्यही भएको हुनाले त्यसको टेक्निक्स पनि म साइमल्टेनियसली साइड बाई साइड लिँदै जान्छु। जस्तो र सेक्सन 7, 8, 9, 10, सेक्सन 11 र सेक्सन 12, यति पाँचवटा सेक्सन चाहिँ हामीले के गर्नुपर्छ, एउटा फ्लोमा पढ्नुपर्छ। जस्तो सेक्सन 7 ले बतायो काउन्सिलको फर्मेसन। त्यसै गरी दफा 8 ले के बताउँछ त भन्दा कुन कुन अवस्थामा चाहिँ आइक्यानको काउन्सिलको मेम्बरहरू त्यो पोस्टमा गर्न सक्दैनन् त, मतलब उनीहरू कुन कुन अवस्थामा चाहिँ त्यो पोस्ट भ्याकेन्ट हुन्छ त, ठिक छ। र अब आइक्यानको मेम्बर अथवा आइक्यानको काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्ट भएको हो त, त्यहाँका मेम्बरको पोस्ट भ्याकेन्ट हुँदैमा आइक्यानको पर्पेचुइटीमा त क्वेसन होइन भने एउटा मेम्बर जान्छ भने अर्को मेम्बर पनि आउँछ। त्यही भएको हुनाले दफा 9 को परिकल्पना गरियो, भ्याकेन्सी एन्ड फुलफिलमेन्ट, ठिक छ। र अब आइक्यानको काम गर्ने सुप्रिम संस्था त हामीले कुन भन्यौँ, काउन्सिल भने काउन्सिलले काम गर्ने एउटा टिम, काउन्सिलमा 17 जना हुन्छन् भने 17 जनाले कसरी बैठक बस्ने, तिनीहरूले निर्णय नगरिकन त काउन्सिलको डिसिजन मेकिङ प्रक्रिया अगाडि बढ्दैन होला। भनेपछि काउन्सिलको डिसिजन मेकिङको बारेमा दफा 10 ले परिकल्पना गरेको छ। त्यसै गरी दफा 11 ले काउन्सिलले कस्तो किसिमको काम कारवाही गर्ने हो त, फङ्सन्स ड्युटिजको बारेमा बोल्छ। र दफा 12 को कनेक्सन छ दफा 9 सँग, ठिक छ। यसरी हामीले सेक्सन्सहरूको कनेक्टेड लिस्टलाई एकचोटि बुझ्न जरुरी छ। 7 देखि 12 को सिरिजमा हामी त्यसरी कभरेज गर्छौँ। अब भाइ बहिनीहरू, यो त भयो सेक्सन्सको बेसिक लिङ्केज। अब जाउँ दफा 7 मा। दफा 7 मा आइक्यानको काउन्सिलको कन्स्टिट्युसन्स अथवा यसको गठन कसरी हुन्छ त त्यसको परिकल्पना गरिएको छ। र विद्यार्थी भाइ बहिनीहरू, एकचोटि यहाँनिर हेर है। एकचोटि चाहिँ के भएछ भने इङ्ग्लिसको क्लास भइराखेको हो है, सिम्पल फ्युचर टेन्स पढाइ भइराखेको। तर सिम्पल फ्युचर भनिसकेपछि हामी सबैलाई थाहा छ सब्जेक्ट स्याल will continuity. अनि सरले एकचोटि राम भन्ने विद्यार्थीलाई क्वेसन सोध्नु भएछ, राम राम तिमी उठ त। त्यसो भनेपछि तिमीले ल राम तिमीले बताऊ त सिम्पल फ्युचरमा स्याल र विलको प्रयोग कहाँ हुन्छ भनेपछि श्यामले के जवाफ दियो होला सोच्नुहोस् त। स्याल चाहिँ सर मलाई विल चाहिँ कहाँ लाग्छ थाहा छैन, तर स्याल चाहिँ मकैबारीमा लाग्छ भनेर उसले जवाफ दिएछ। हेर्नुहोस् त, भनेपछि सिम्पल फ्युचर त हो, तर जवाफ उसले दियो एग्रिकल्चर एङ्गलबाट, मकैबारीमा लाग्छ भनिसकेपछि अब थोरै एउटा बुस्टर डोज पछाडि फेरि हामी सेसन्समा बाउन्स ब्याक गर्छौँ। ल है त, सेक्सन 7 मा हेर त, आइक्यान को काउन्सिल किन बन्यो त भन्दा आइक्यानको जुन अब्जेक्टिभ जुन चाहिँ दफा 5 मा परिकल्पना गरियो ती अब्जेक्टिभहरूलाई सिस्टमेटिक वेबाट इम्प्लिमेन्ट गर्न र आइक्यानको कामहरू सिस्टमेटिक वेबाट भएको छ कि छैन त्यसलाई सुपरभाइज गर्नको लागि आइक्यान इस्टाब्लिस किन रे आइक्यानको काम सिस्टमेटिक तरिकाबाट सञ्चालन गर्न, अब्जेक्टिभ एचिभमेन्ट गर्नको लागि गर्नुपर्ने काम गर्नको लागि। र दोस्रो सवाल भनेको आइक्यान अन्तर्गत भएको एक्टिभिटीलाई सुपरभाइज गर्न र मोनिटर गर्न पनि काउन्सिलको स्थापना गरियो। त्यसै गरी आइक्यानको पावर र काउन्सिलको पावरमा के भेरी होला, के भेरिएसन होला? No difference at all.
सामान्यतया इन जनरल आइक्यानले गर्ने सम्पूर्ण काम कारबाहीहरू को अन्तर्गत गर्ने ऐनले परिकल्पना गरेको छ भन्दा आइक्यान अन्तर्गतको सम्पूर्ण काम कारबाहीहरू सबै काउन्सिलले एक्सर्साइज गर्ने परिकल्पना गरिएको छ। हेर्दा, except otherwise provided elsewhere in this act, यदि एक्टमा अन्यथा केही भनेको छ भने चाहिँ हामीले एकर्डिङली हेरौँला, होइन? यदि त्यो भनिएको छैन भने चाहिँ त्यो अवस्थामा आइक्यानको सम्पूर्ण कामहरू चाहिँ काउन्सिल अन्तर्गत रहने रहेछ। त्यसै गरी यो त भयो काउन्सिल किन बन्छ र काउन्सिलको पावरको बारेमा हामीले छलफल गऱ्यौँ। तर यो मात्रै भएर त भएन होला, हामी काउन्सिलको स्ट्रक्चरमा जान जरुरी छ है त। ल प्यारा भाइ बहिनीहरू, अब हेर है त, काउन्सिलको फर्मेसन कसरी त? फर्मेसन अफ काउन्सिल, त्यसमा अल टुगेदर 17 जना सदस्यहरू हुनुहुन्छ काउन्सिल मेम्बर्समा र त्यो मध्ये इलेक्सनबाट केही सदस्यहरू आउनुहुन्छ। इलेक्सनबाट 14 जना र नोमिनेसनबाट 3 जना। हेर्नुहोस् है, भनेपछि इलेक्सन्स भनेपछि निर्वाचनबाट आउने पनि केही सदस्यहरू रहेछन् र केही सदस्य मनोनित पनि हुने र आइक्यानको इलेक्सन, काउन्सिलको इलेक्सन भनेपछि dual class membership, chartered accountant, registered auditor भने पक्कै पनि केही सदस्यहरू, केही काउन्सिल सदस्यहरू चाहिँ चार्टर्ड अकाउन्टेन्टले इलेक्ट गर्छन् होला, केही सदस्यहरू चाहिँ रजिस्टर्ड अडिटर मेम्बरहरूले इलेक्ट गर्छन् होला। पक्कै पनि दिमागमा स्ट्राइक भएको कन्सेप्ट त त्यो होइन त। ओभियसली तिमीहरू सही गन्तव्यमा छौ प्यारा भाइ बहिनीहरू। हेर है त, 10 जना मेम्बर चाहिँ सिएसहरू मध्येबाट, जसमा उनीहरू आफैले आफै मध्येबाट, एउटा शब्द प्रयोग गरौँ, इलेक्टेड बाई एमंगस्ट देमसेल्भ्स, ठिक छ। चार्टर्ड अकाउन्टेन्ट सदस्यहरूले आफूले इलेक्ट गर्ने आफू मध्येबाटै। त्यसै गरी अब 4 जना चाहिँ सदस्यहरू चाहिँ आरए सदस्यहरूबाट आउनुहुन्छ र उहाँहरूले यसमा पनि हेर न, इलेक्टेड बाई अनि एमंगस्ट कसले त 4 जना आरए सदस्यहरूलाई पार्षदको रूपमा अथवा काउन्सिलको रूपमा आरए सदस्यहरूले आफैले भोट हाल्ने। भनेपछि इलेक्सनबाट 14 जना आउने कुरामा कुनै पनि डाउट भएन र 10 जना चार्टर्ड अकाउन्टेन्टहरूलाई हामीले जिताएर पठाउँछौँ। एज अ सिए मेम्बर मैले इलेक्सन गर्ने भनेको, इलेक्ट गरेर पठाउने भनेको 10 जना काउन्सिल मेम्बर मात्रै हो है। र त्यसै गरी मैले रजिस्टर्ड अडिटर मेम्बरहरू को इलेक्सन गर्नको लागि काउन्सिल मेम्बरमा मैले उहाँहरूलाई भोट हाल्न सक्दिनँ। त्यसै गरी आरए सदस्यहरूले पनि सिए काउन्सिल मेम्बरको इलेक्सनमा उहाँहरूलाई सिए काउन्सिल मेम्बर जिताउन भोट हाल्न सक्नुहुन्न, ठिक छ। र यसरी हामीले इलेक्सनबाट आउने 14 जना सदस्यको त परिकल्पना गऱ्यौँ। त्यसै गरी नोमिनेसन्स अथवा मनोनित गर्ने 3 जना पनि भनिएको छ र यो 3 जना कसले मनोनित गर्ने त, त्यस पछाडि कसको रेकमेन्डेसन्स, तिनवटा क्वेसनर मार्फत हामी यहाँनिर यसलाई छलफल गर्छौँ। ल है त, कसले नोमिनेट गर्ने सवाल सिधा छ, बाई गभर्मेन्ट अफ नेपाल। कसको रेकमेन्डेसनमा त? अडिटर जनरलको रेकमेन्डेसनमा। अडिटर जनरल भनेको मैले अघि ओभरभ्यूमा पनि भने, जुन चाहिँ अफिस अफ अडिटर जनरल महालेखा परीक्षकको कार्यालयको हेड महालेखा परीक्षक, ठिक छ, उहाँको रेकमेन्डेसनमा नेपाल सरकारले एपोइन्टमेन्ट गर्ने रहेछ। तर कस्ता व्यक्तिहरूलाई भन्दा जो चाहिँ एक्सपर्ट छ, तर कुन फिल्डमा? Expert in the field of accounting, in accounting field, accounting फिल्डमा एक्सपर्ट भएको व्यक्ति। भनेपछि यसरी 17 जनाको एउटा काउन्सिलको गठन हामीले परिकल्पना गऱ्यौँ र जसमा 17 जना सदस्यमध्ये 14 जना इलेक्सनबाट र 3 जना नोमिनेसनबाट। रिक्याप गर भाइ बहिनी, 14 जना इलेक्सन, इलेक्सनमध्ये पनि 10 जना चाहिँ चार्टर्ड अकाउन्टेन्ट सदस्यहरूले आफैले इलेक्सन गरेर पठाउने, त्यसै गरी बाँकी रहेको 4 जना चाहिँ रजिस्टर्ड अडिटर मेम्बर सदस्यहरूले आफूमध्येबाट इलेक्ट गरेर पठाउने र बाँकी रहेको 3 जना चाहिँ नेपाल सरकारले अडिटर जनरलको रिकमेन्डेसनमा उसले रिकमेन्ड गर्नु पर्यो। त्यस पछाडि त्यो रिकमेन्डेसन गरिसकेपछि एकाउन्टिङ फिल्डमा एक्सपर्टाइज नलेज गेन भएका व्यक्तिहरूलाई रिकमेन्ड गर्नुपर्ने रहेछ र त्यसको आधारमा काउन्सिल परिकल्पना, काउन्सिल पूर्ण भयो। भनेपछि काउन्सिलभित्र जम्मा जम्मी 17 जना सदस्यहरू रहेछन्, जसको बारेमा दफा 7 को उपदफा 3 ले भनेको छ। यहाँनिर हेर्दा 10 जना सदस्य चार्टर्ड अकाउन्टेन्टले इलेक्ट गर्ने अमङ्ग्स्ट देमसेल्भ्स, 4 जना रजिस्टर्ड अडिटरले इलेक्ट गर्ने आफूमध्येबाट, 3 जना नोमिनेट गर्ने, जुन कुरा मैले बताइहालेँ। भनेपछि हाम्रो काउन्सिलको स्ट्रक्चरमा इलेक्सन, नोमिनेसन यो फन्डामेन्टल कुरा चाहिँ दिमागबाट हटाउनु भएन प्यारा भाइ बहिनीहरू। भने फेरि दफा 7 कै यात्रामा हामी अगाडि नै बढिराखेका छौँ। ल हेर त, एज अ आइक्यानको member, as a member of ICAN मैले काउन्सिल मेम्बर इलेक्ट गर्ने हो नि, मैले काउन्सिलको लिडर अथवा जसलाई प्रेसिडेन्ट, अर्को बोलीचालीको भाषामा चेयरपर्सन पनि भन्ने चलन छ, अथवा मैले भाइस प्रेसिडेन्ट छान्ने हो त? पक्का होइन होला। भने अब काउन्सिल बनिसकेपछि यहाँ त्यो काउन्सिललाई लिड गर्ने व्यक्तिहरू उनीहरूको इलेक्सन हुन जरुरी छ। अबको इलेक्सन्स भनेको president and vice president, president and vice president, त्यसको इलेक्सनको कुरा, ठिक छ। प्रेसिडेन्टको इलेक्सन्स बाई काउन्सिल मेम्बर्स कसरी त? सिम्पल मेजोरिटीले। हेर त, काउन्सिल्स मेम्बर्स भनिसकेपछि त्यही 17 जनाले हो, 17 जनाको टिमले सिम्पल मेजोरिटी भनेपछि कम्तीमा 9 जनाको कन्सेन्ट चाहिँ हुन जरुरी रहेछ कोही व्यक्ति प्रेसिडेन्ट अथवा भाइस प्रेसिडेन्ट हुनको लागि, ठिक छ। यसमा कुनै पनि डाउट भएन। तर को मध्येबाट हो त फेरि? फ्रम एमङ को मध्येबाट हो त भन्दाखेरि जो चाहिँ इलेक्टेड चार्टर्ड अकाउन्टेन्टहरू हुनुहुन्छ 10 जना, त्यसमा कुनै पनि डाउट भएन। प्लस त्यो मध्ये पनि जो चाहिँ फेलो चार्टर्ड अकाउन्टेन्ट हुनुहुन्छ, ओहो सर यो त नयाँ कन्सेप्ट हो, होइन है। फेलो चार्टर्ड अकाउन्टेन्ट भनेको यस्तो व्यक्ति जुन चाहिँ अकाउन्टिङ फिल्डमा प्र्याक्टिसमा 5 वर्ष वा सोभन्दा बढी अनुभवी हुनुहुन्छ भने सिओपी होल्डर मेम्बर पनि हो र त्यस्ता व्यक्तिहरूमध्येबाट इलेक्टेड एफसिएज काउन्सिल मेम्बरहरू मध्येबाट, एमङ्ग्स्ट एफसिएज काउन्सिल मेम्बर भने सर रजिस्टर्ड अडिटर अथवा नोमिनेटेड काउन्सिल मेम्बरहरू प्रेसिडेन्ट बन्न सक्छन् त? नो। आरए मेम्बर अथवा nominated council member can't become president and Vice president of council of ICAN। हेर त, भनेपछि यसको पनि टेन्युरको काउन्सिलको फर्मेसन्स पनि हामीले कुरा गऱ्यौँ र काउन्सिलको प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको इलेक्सनको कुरा पनि हामीले गऱ्यौँ, ठिक छ। र त्यसो भने अब काउन्सिलको पूर्णता पायो, मतलब काउन्सिलमा 17 जना, इलेक्सनबाट 14 जना र नोमिनेसनबाट 3 जना। भनेपछि काउन्सिल मेम्बरहरू पनि उनीहरू पनि एउटा फिक्स टेन्युर त हुन्छ होला, अथवा काउन्सिलका प्रेसिडेन्ट भाइस प्रेसिडेन्टको पनि एउटा फिक्स टेन्युर हुन्छ होला, जसको बारेमा चाहिँ उपदफा 5 र 6 ले बताएको छ। ल बाबु नानीहरू, यहाँनिर ध्यान देऊ त, उपदफा 5 ले के भन्यो त?
यो कुचो यसरी दोहोऱ्याएर राख्नु भएन भने कसले
प्रेसिडेन्टको टेन्युर, प्रेसिडेन्टलाई अर्को भाषामा चेयरपर्सन भाइस चेयरपर्सन पनि भनिन्छ, नझुक्किने। चेयरपर्सन भाइस प्रेसिडेन्ट अथवा प्रेसिडेन्ट अथवा भाइस प्रेसिडेन्टको टेन्युर 1 इयर, ओके, 1 वर्ष। त्यसै गरी उनीहरू 1 मोर टर्मको लागि रिइलेक्टेड, रिनोमिनेटेड भयो है। ध्यान दिने, ध्यान दिने, यहाँनिर प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको टेन्युर 1 वर्ष, उनीहरूको म्याक्सिमम कार्यकाल 1 वर्ष। त्यसै गरी उनीहरू आफ्नो कार्यकाल सकिसकेपछि एकचोटिको लागि रिइलेक्टेड हुन सक्ने रहेछ। तर रिइलेक्टेड हुँदै गर्दा पहिला काउन्सिल मेम्बर त हुनुपर्छ होला नि, पक्का। त्यसो हो भने काउन्सिल मेम्बरको टेन्युर कति त? 3 वर्ष। मतलब सर काउन्सिल मेम्बरको टेन्युर 3 वर्ष हो भने काउन्सिलको पनि टेन्युर कति वर्ष? 3 वर्ष, नो डाउट। र तिनीहरूको टर्म अफ अफिस एक्सपायर भइसकेपछि यहाँनिर हेर त के शब्द प्रयोग गरिएको छ, they may be re-elected or renominated। हेर त, जब काउन्सिल मेम्बरको पोस्ट सकिन्छ, टेन्युर सकिन्छ भने त्यो बेलामा चाहिँ उनीहरू चाहिँ पुनः रिइलेक्टेड, रिनोमिनेटेड, दुईटा शब्द। भनेपछि एउटै व्यक्ति रिइलेक्टेड हुन पनि सक्छ अथवा त्यही व्यक्ति फेरि काउन्सिलको रूपमा रिनोमिनेटेड हुन पनि सक्छ। यसमा कुनै पनि रेस्ट्रिक्सन छैन। कुनै व्यक्ति जतिचोटिको लागि पनि रिइलेक्टेड हुन सक्छ as a council member, as a renominated हुन सक्छ काउन्सिल मेम्बरकै रूपमा, त्यसको लागि चाहिँ नो रेस्ट्रिक्सन्स। भनेपछि यसको टेबलमा टेन्युरलाई हामीले कसरी हेर्ने त? टेन्युर अफ काउन्सिलको टेन्युर यसरी, काउन्सिलको टेन्युर 3 इयर्स, त्यस पछाडि काउन्सिल मेम्बर्सको टेन्युर पनि 3 इयर्स नै भयो, त्यस पछाडि प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्टको पनि उहाँहरूको चाहिँ टेन्युर 1 इयर भयो है त। जब काउन्सिलको टर्म एक्सपायर हुन्छ भने के हुन्छ त भन्दा नयाँ काउन्सिल बन्छ। हरेक 3-3 वर्षमा नयाँ काउन्सिल फर्मेसन हुन्छ हुने रहेछ। यसको बारेमा तिमीहरूले बढी आइक्यानको काउन्सिल मेम्बरमा को को सदस्यहरू छन् तिमीहरूले आइक्यानको वेबसाइट पनि हेर्न सक्छौ है। र काउन्सिल मेम्बरको टर्म 3 वर्ष, त्यस पछाडि तिनीहरू के त no restriction for reappointment or renomination. रिएपोइन्टमेन्टमा अथवा रिनोमिनेसनमा कुनै पनि रेस्ट्रिक्सन छैन। तर कोही व्यक्ति प्रेसिडेन्ट अथवा भाइस प्रेसिडेन्ट हुन्छ भने ऊ चाहिँ वान मोर टर्मको लागि ऊ के हुने भयो, फेरि रि-इलेक्टेड हुन सक्ने भयो। One more term per 1 year, per 1 year ऊ के हुन सक्ने भयो, प्रेसिडेन्ट अथवा भाइस प्रेसिडेन्ट हुन सक्ने। ल, यो चाहिँ भयो टेन्युर अफ प्रेसिडेन्ट, काउन्सिल र त्यसपछि भाइस प्रेसिडेन्टको टेन्युरको बारेमा र उनीहरूको रिअपोइन्टमेन्ट, रिनोमिनेसन्सको बारेमा रहेको प्रोभिजन। ठिक छ प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब यस पछाडि हामी केही सर्टेन क्वेसन्सहरू डिस्कसन्समा जानुपर्छ र त्यो डिस्कसन्समा जाँदै गर्दा चाहिँ भाइ बहिनीहरूले आफ्नो साथमा भएको क्वेसन्स कम्पाइलेसन्सलाई एउटा बेन्चमार्कको रूपमा लिने र त्यसमा हामी छलफल गर्छौँ है त। ल, एडिसनल क्वेसन्स कम्पाइलेसन्स जुन चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टको यहाँ च्याप्टर नम्बर 10। ल है त, सबैभन्दा पहिला हामी क्वेसन्स नम्बर 3 मा जाउँ त एकचोटि। List out the objective of ICAN, सजिलो, सेक्सन नम्बर 5। त्यसै गरी काउन्सिलको फर्मेसन्स कसरी हुन्छ, इन्क्लुडिङ इलेक्सन्स अफ प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट। हेर त, क्वेसन सोध्यो 10 नम्बरमा। अथवा काउन्सिलको कम्पोजिसन कसरी हुन्छ र तिनीहरूको टर्म अफ अफिस लेख 5 नम्बरमा। पढ्न त पढिए कन्टेन्ट हो नि, सजिलो कन्टेन्ट हो नि, भनेपछि यो क्वेसन कस्तो रहेछ त? सोल्ली थ्योरी नेचरको क्वेसन, जसमा चाहिँ लिगल प्रोभिजन्स लेखिसकेपछि हामीले अटोमेटिकल्ली क्लियर हुन्छौँ, त्यसमा धेरै गाह्रो भएन। तर यसको एन्सरहरू लेख्ने प्याटर्न कसरी त, त्यसको बेसिक यहाँ ओभरभ्यू दिन्छु। जस्तो हेर त, सुरुमा नर्मल थ्योरी क्वेसन्स हो, स्ट्रेट फरवर्ड छ, हामीलाई थाहा भयो क्वेसन्सले मागेको के। एकचोटि हेर त, लिस्ट आउट the objective, त्यो एउटा क्वेसन भयो। क्वेसन पुरा पढ्ने है, पुरा पढ्ने, अनि आधी पढिन्छ फुल मार्क्सको एक्सपेक्टेसन गरिन्छ, त्यो चाहिँ गलत हो। सुरुमा आइक्यानको अब्जेक्टिभ, यसमा कसरी स्टार्ट गर्ने त? Section 5 of Nepal Act 2053 describes provision of objective of ICAN. Accordingly भन्ने first objective, second objective, first यसरी लेख्ने, त्यहाँभित्र कन्टेन्टहरू यसरी लेख्ने र लेख्दै गर्दा स्पेसिङ है, स्पेसिङ यो लाइन छोड्दा मरिँदैन है बाबु नानी, लाइन छोड्दा मरिँदैन, किनकि तिम्रो प्रेजेन्टेसन्स एकदमै लुक्रेटिभ हुनुपर्छ, सो that examine गर्ने, त्यो चेक गर्ने मान्छेलाई पनि चेक गरौँ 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 लाग्ने होस्। त्यही भएको हुनाले कन्टेन्ट प्लस एडिक्वेट प्रेजेन्टेसन्स। तर तिमीलाई लेख्दै गर्दा सेक्सन्स थाहा छैन भने चाहिँ है, गलत सेक्सन चाहिँ नलेख है, मेरो बिन्ती अनुरोध, गलत सेक्सन चाहिँ नलेख्ने। त्यो भयो भने तिमीहरूले कसरी आन्सरको स्टार्ट गर्ने? As per relevant provision of Nepal Chartered Accountants Act 2053, objectives of ICAN are as follows. त्यसमा first point, second point, third point, fourth point यसरी तिमीहरूले लेख्न सक्छौ। यो त भयो थ्योरी क्वेसनलाई कसरी ट्याकल गर्ने भन्ने कुरा। अब क्वेसन नम्बर 1 र 2 बाबु नानीहरूलाई होमवर्क, ठिक छ।
त्यस पछाडि त्यसको हामी नेक्स्ट क्लासमा चर्चा गर्छौँ। र अर्को क्वेसन्स यहाँनिर रहेको छ, क्वेसन्स नम्बर 4 पनि होमवर्क। क्वेसन नम्बर 5 एकचोटि हेर है त, एकचोटि सरस्वती क्वेसन नम्बर 5 पढौँ। Election of 9 council of ICAN was conducted recently. भनेपछि नवौँ काउन्सिलको इलेक्सन भर्खरै भयो, मतलब हरेक 3-3 वर्ष पछाडि इलेक्सन हुनुपर्छ, जुन कुरा हामीले भन्यौँ त्यही कुरा यहाँ क्वेसनले पनि जस्टिफाई गर्यो। And 14 members were elected. हेर्नु त, काउन्सिलमा मैले भनेको थिएँ नि, 17 जना मध्ये 14 जना चाहिँ इलेक्सनबाट आउँछन्, 3 जना नोमिनेसन हुन्छन्। त्यही कुरा क्वेसन चाहिँ अहिलेसम्म भ्यालिड छ। Additional 3 members were nominated by the government of Nepal. Okay, Nepal सरकारले नोमिनेसन गर्यो त्यो पनि यहाँसम्म ठिक छ है, तर on the recommendation of governor of Nepal Rashtra Bank. कहानी अब खेला यहाँनिर ट्विस्ट क्रिएट भयो, खेला यहाँनिरबाट बोल्छ, के भयो होला त? तर कसको रिकमेन्डेसनमा चाहिँ यसरी एपोइन्टमेन्ट भएको हो त भन्दा गभर्नरको रिकमेन्डेसनमा एपोइन्टमेन्ट भयो रे, किनकि since he was considered to be expert in the concerned field being a chartered accountant, expert भएको नाताले उहाँले रेकमेन्ड गरेको व्यक्तिको आधारमा एपोइन्टमेन्ट पनि भयो र उहाँ काउन्सिलको फिफ्थ मेम्बर, फिफ्थ काउन्सिलको सदस्य पनि हो रे। त्यसो भने तिमीलाई के सोधियो त? यो ट्विस्ट क्वेसनको ट्विस्ट है। Describe as per the provisions of the Nepal Chartered Accountants Act whether the constitutions of the council is valid. Okay, काउन्सिलको कन्स्टिट्युसन्स valid छ कि छैन तिमीलाई टेस्टेड गर भनेर सोधियो। मतलब यहाँनिर के भयो त? जस्तो क्वेसन नम्बर 3 मा हामीले परिकल्पना गर्यौँ भने 3 स्ट्रेट फरवर्ड छ, जहाँ चाहिँ सिधै तिमीलाई तिम्रो अन्डरस्ट्यान्डिङको आधारमा लिगल प्रोभिजन्स लेख र फाइनल कन्क्लुजन देऊ भनेको छ, त्यसमा अरू कुनै पनि ट्विस्ट क्रिएट गरिएको छैन। तर यहाँनिर जुन चाहिँ क्वेसन नम्बर 5 मा थोरै के चाहिँ डिफरेन्स भयो त क्वेसन नम्बर 5 को नेचर, यहाँनिर पहिला क्वेसन्सको ट्विस्ट बुझ्न पर्यो, जहाँनिर गल्ती कहाँनिर छ। के गभर्नरको रिकमेन्डेसन्समा 3 जना काउन्सिल मेम्बर इलेक्सन गर्न, सरी नोमिनेट गर्न नेपाल सरकारले पाउँछ त? ओभियसली पाउँदैन। त्यही नै यहाँनिर गल्ती भयो र त्यही भएर तिमीले के भन्ने, काउन्सिलले गरेको डिसिजन भ्यालिड छ कि छैन चेक गर भनेर टेस्टेड गरियो के। त्यही भएर प्यारा भाइ बहिनीहरू, जहाँनिर चाहिँ क्वेसन्समा ट्विस्ट हुन्छ त्यस्ता ट्विस्ट भएको प्रोभिजनलाई चाहिँ हाइलाइट गर्ने बानी गर्ने है बाबु नानी। यहाँनिर के छ त? 3 council members were nominated by the government of Nepal on the recommendation of governor. हेर्दा यति कुरा हाइलाइट गऱ्यौ नि, अब पछि तिमीलाई यसो हेर्दै गर्दा झल्यास हुन्छ, ओहो यहाँनिर चाहिँ ट्विस्ट थियो भनेपछि यही कुरालाई पछि तिमीले हेर्न सक्छौ। हाइलाइट गर्ने भनेर नचाहिने नचाहिने यस्तो चाहिँ यो पुरै क्वेसन्स नै हाइलाइट गर्ने ह्यान त्यान, यो चाहिँ गलत हो। यस्तो बानी चाहिँ गर्नु हुँदैन। हाइलाइट गर्ने जहाँ चाहिँ टु the point, जहाँ चाहिँ कन्फ्युजन हुन्छ त्यस्ता कुराहरूलाई मात्रै हाइलाइट गर्ने बानी गर्नु पर्यो। र यो क्वेसन नम्बर 5 को सोलुसन्स कसरी गर्ने त्यसको बेसिक म यहाँ हिन्ट दिन्छु। पहिलो कुरो त तिमी कुन चाहिँ लिगल प्रोभिजन्सको आधारमा एन्सर दिन खोजिराखेका छौ त्यो लिगल प्रोभिजन लेख्नु पर्यो। मतलब यसमा हामीले स्टार्ट गर्नु पर्यो काउन्सिलको फर्मेसन्सबाट नै। Section 7 state the formation of council accordingly भन्ने र त्यसको फर्मेसनको स्ट्रक्चर बताइदिने र यहाँनिर इम्फासिस गर्नु पर्यो नोमिनेटेड मेम्बरको केसमा। तर लिगल प्रोभिजन त लेख्यौ ठिक छ, तिमी कहाँ जाने गन्तव्य अब तिमीले थाहा पाउनु पर्यो एनालिसिस पार्टमा, एनालिसिस एन्ड कन्क्लुजन। हेर है त, हाम्रो एन्सर राइटिङको यो स्टेजमा हामी कसरी प्रेजेन्टेसन गर्छौँ त? सुरुमा तिमीले प्रब्लम आइडेन्टिफाई गर्यौ, मतलब गभर्नरले एपोइन्टमेन्ट गरेको हुनाले चाहिँ सरी गभर्मेन्टले रेकमेन्ड गरेको हुनाले त्यो भ्यालिड छैन भन्ने कुरा तिम्रो दिमागमा आयो। त्यो कुरालाई लिगल प्रोभिजनको आधारमा तिमीले तिम्रो एन्सरको एउटा कम्पोनेन्टको रूपमा यहाँनिर देखायो। तर अब तिमीले भन्नु पर्यो किन गलत भएको हो त। भनेपछि पहिलो कुरो त हामीले त्यो केसमा भएको के हो डायग्नोस्टिक नगरिकन हामीले दिन सक्दैनौँ। भनेपछि इन the कसरी लेख्ने त एनालिसिस पार्टमा त्यो केसमा भएको के, गभर्नर अफ एनआरबी, गभर्नरले कतिजना रेकमेन्ड गर्नुभयो?
के को कृष्ण भन्छ आमा यहाँ मान्छेको सरको निस्केर निस्केर लाजै
अब है त हामीले यहाँनिर एनालिसिस पार्टमा लेख्यौँ कि भएको के हो, तिनजनालाई चाहिँ कसले गभर्नरले रिकमेन्ड गर्नुभयो, त्यसको आधारमा नेपाल सरकारले के गर्यो, नोमिनेट गर्यो रे। Such recommendations made by the governor is contrary अथवा इन्कन्सिस्टेन्ट छ हाम्रो दफा 7 मा जुन हामीले माथि लेखेका थियौँ लिगल पार्टमा र लिगल प्रोभिजन्समा, त्यसको अगेन्स्टमा किन छ त भन्दा रिकमेन्डिङ अथोरिटी चाहिँ अडिटर जनरल हुनुपर्थ्यो, गभर्नर हुनु भएन। त्यही भएको हुनाले क्वेसन्सले केमा चाहिँ हामीलाई कन्क्लुजन दियो भन्यो त भन्दा whether the constitutions of council is valid. अब यही कन्क्लुजनको एनालिसिसको आधारमा हामीले के भन्न सक्नु पर्यो भन्दा hence formation of council is not valid as per section 7। ठिक छ, यसरी हामीले एन्सरलाई प्रेजेन्टेसन गर्ने कुरामा पनि हामी अगाडि बढ्यौँ। ओके, अब यो सँगै हामी अब दफा 8मा हामी अगाडि बढ्छौँ, त्यस पछाडि दफा 9 को कुरामा पनि हामी रिज्युम गर्छौँ। सेक्सन्स नम्बर 8 यहाँनिर हेर्दा सेक्सन नम्बर 8 मा के छ त भन्दा councillor cease to hold office रे। मतलब कुन कुन अवस्थामा चाहिँ काउन्सिल मेम्बरहरू as a councillor, as a पार्षद ओके, हाम्रो सेसन्स फेरि रिज्युम गर्छौँ भाइ बहिनीहरू। अब हामी जाउँ दफा 8मा।
कुन कुन अवस्थामा चाहिँ काउन्सिल मेम्बरहरू चाहिँ आफ्नो अफिस होल्ड गर्न अथवा आफ्नो पोस्ट कन्टिन्यू गर्न उहाँहरू अयोग्य हुनुहुन्छ अथवा उहाँहरूको पोस्ट कुन कुन बेलामा चाहिँ भ्याकेन्ट हुन्छ त, त्यो भ्याकेन्सीको सिचुएसन्स हामी पढौँ, एकदमै सजिलो छ। सबैभन्दा पहिला त उहाँहरू आइक्यानको मेम्बर रहनै अयोग्य हुनुभयो, डिफ्रेन्ट रिजनले गर्दा हुनसक्छ, मेम्बरसिप सर्टिफिकेट क्यान्सल भयो अथवा सिओपी आइक्यानको मेम्बरसिप नै खारेज भयो भने काउन्सिल मेम्बरको जब मेम्बरसिप नै खारेज हुन्छ भने त्यो बेलामा उहाँ काउन्सिल मेम्बर रहने कुरा उपयुक्त हुँदैन, काउन्सिल मेम्बर रहन सक्नुहुन्न। तर यो प्रोभिजन चाहिँ नोमिनेटेड मेम्बरको केसमा होइन है, किनकि हामीले सेक्सन 7 को कम्पोजिसनमा नै के परिकल्पना गऱ्यौँ भन्दा मेम्बरबाट 14 जना, त्योमध्ये पनि 10 जना चाहिँ चार्टर अकाउन्टेन्टहरूबाट र बाँकी रहेको 4 जना चाहिँ नोमिनेटेड काउन्सिल मेम्बरहरूकोबाट। भनेपछि अबको लागि यो प्रोभिजन्स नोमिनेटेड काउन्सिल मेम्बरहरूको केसमा एप्लिकेबल नहुने रहेछ। त्यसै गरी राजीनामा दिइयो र त्यो कुरा चाहिँ काउन्सिल एक्सेप्टेन्स गर्यो भनेको मतलब कुनै मेम्बरले म काउन्सिलरको रूपमा काम गर्न विलिङ छैन र मलाई बिचको पोस्ट कन्टिन्यू हुँदा हुँदै नै राजीनामा दिन मन लाग्यो भने राजीनामा दिन सकिन्छ र त्यो राजीनामालाई काउन्सिलले एक्सेप्टेन्स गर्यो भने त्यो मेम्बरको पोस्ट भ्याकेन्ट भयो भने यहाँनिर हेर्दा सेक्सन 2 मा कसले कसलाई राजीनामा दिने त? प्रेसिडेन्टले भाइस प्रेसिडेन्टलाई, त्यसै गरी काउन्सिल मेम्बरले प्रेसिडेन्टलाई। भनेपछि काउन्सिल मेम्बरले चाहिँ प्रेसिडेन्टलाई राजीनामा दिनु पर्यो, बुझाउनु पर्यो, अनि प्रेसिडेन्टले चाहिँ भाइस प्रेसिडेन्टलाई राजीनामा बुझाउने हो। र दोस्रो अब तेस्रो अवस्था कुन चाहिँ रहेछ भन्दा काउन्सिल मेम्बरले जानकारी नदिकन लगातार 3टा बैठक, जस्तो मानौँ न काउन्सिलको बैठक चलिराखेको छ, थर्ड काउन्सिल मिटिङमा, फोर्थ काउन्सिल मिटिङमा, फिफ्थ, सिक्स्थ, लगातार 4वटा काउन्सिल बैठकमा कोही व्यक्ति एब्सेन्ट छ। तर दुईटा कुरा, एउटा चाहिँ विथ नोटिस, अर्को चाहिँ विदाउट नोटिस भन्यो भने यो बेलामा कुन चाहिँ अवस्थामा पोस्ट भ्याकेन्ट हुन्छ होला त भन्दा जहाँ चाहिँ विथ नोटिस एब्सेन्टिजम भएको छ त्यो बेलामा पक्कै पनि पोस्ट भ्याकेन्ट हुँदैन, no vacancy in this situations, ठिक छ। तर जानकारी नदिकन लगातार 3 वा त्योभन्दा बढी बैठक एब्सेन्ट भयो भने त्यो बेलामा पक्कै पनि पोस्ट भ्याकेन्ट हुन्छ, ठिक छ। यो चिज पनि ध्यान दिनु पर्यो। त्यसै गरी अर्को भनेको काउन्सिलको टर्म अफ अफिस सकियो, मतलब काउन्सिलको टर्म हामीले 3 वर्ष दफा 7 भनिसक्यौँ। त्यो पोस्ट सकिएपछि अटोमेटिकल्ली काउन्सिल मेम्बरको पोस्ट पनि सकिहाल्यो। अनि अर्को पोइन्ट रहेछ भन्दा काउन्सिल मेम्बरहरूले कोड अफ कन्डक्ट भायोलेसन्स गरेको, मतलब डिसिप्लिन भायोलेसन्स गरेको कुरा एलिगेसन होइन है, आरोप होइन, proved. Code of conduct violation गरेको कुरा यदि प्रमाणित भयो, प्रुफ भयो भने त्यो बेलामा पनि उनीहरू काउन्सिल मेम्बरको रूपमा कन्टिन्यू गर्न सक्ने अवस्था हुँदैन। र अर्को काउन्सिल मेम्बरकै डेथ भयो भने, भनेपछि कुन कुन सिचुएसनमा रहेछ त? एउटा त सिज, अर्को absenteeism for more than 3 meetings without giving prior informations, ठिक छ। त्यस पछाडि अर्को पोइन्ट भनेको के रहेछ त? यहाँनिर सबसेक्सन 2 मा हेर्ने, क्लास 2 मा त्यहाँनिर चाहिँ रेजिग्नेसनको कुरा, रिजाइन्ड प्लस एक्सेप्टेड है। त्यसै गरी अर्को पोइन्ट रहेको छ काउन्सिल मेम्बरको डेथ भयो भने अनि काउन्सिलको नै टर्म एक्सपायर्स भयो भने र non compliance of code of conduct के भयो त? प्रुफ भयो। Non compliance of code of conduct proofs भयो भने यो छवटा मध्ये जुनसुकै सिचुएसनमा पनि पोस्ट भ्याकेन्ट हुन सक्ने रहेछ। अब सरसर दिमागमा एउटा सवाल आएछ, काउन्सिल मेम्बरको पोस्ट त भ्याकेन्ट भयो, ल मानौ let's say mister x, अथवा यसलाई हामी लाइभ इलिस्ट्रेसन मार्फत पनि जान सक्छौँ है। यसमा भाइ बहिनीहरूले स्क्रिनमा देख्न सक्छौँ, यहाँनिर आइक्यानको एउटा इलुस्ट्रेटिभ नोटिस मैले यहाँ इक्जाम्पलको रूपमा लिएको छु। जस्तो हेर त यसमा के भनिएको छ, आइक्यानले निकालेको नोटिस हो, पार्षद पदको स्थानको रिक्तता पूर्ति गर्ने बारे, मतलब काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्सी फुलफिल गर्ने बारे उसले निकालेको नोटिस हो, जुन चाहिँ 2080 श्रावण 28 गते आएको छ। यहाँनिर के भन्यो त, मिति 2080 श्रावण 12 गते बसेको परिषदको 307औं बैठकबाट आर्य शङ्कर गेवालीले पार्षद पदबाट राजीनामा दिनुभएको हुनाले राजीनामा स्वीकृत भई। उहाँको रेजिग्नेसन दिनुभएछ कहिले भन्दा 2080 4/12 गते रिजाइन गर्नुभयो, रिजाइन्ड, र यो चाहिँ पछि काउन्सिलले मिटिङ बसेर के गर्यो, त्यो रेजिग्नेसन एप्रुभ गर्यो, ठिक छ। त त्यो काउन्सिलको बैठक चाहिँ 2080 श्रावण 12 गते चाहिँ त्यो एप्रुभ गरिदियो, रिजाइन प्लस एप्रुभ। अब एप्रुभ भइसकेपछि त दफा 8 अनुसार त उहाँको पोस्ट त के भयो, भ्याकेन्ट भयो। भनेपछि Arya Shankar Gyawali as a council member उहाँको पोस्ट भ्याकेन्ट भयो, पक्का हो नि। दफा 8 अनुसार राजीनामा दिइसकेपछि पोस्ट भ्याकेन्ट भएको हो, तर एकजनाको मात्रै पोस्ट भ्याकेन्ट भएको हो नि। हेर न, होल काउन्सिलको टर्म सकिएको छैन। र अहिलेको दिनमा रियल लाइफको कुरा गर्दै गर्दा अहिले हाम्रो काउन्सिलको तेस्रो वर्ष चलिराखेको छ, मतलब यो भनेपछि अर्को जेठमा चाहिँ उस काउन्सिलको नयाँ चुनाव हुन्छ भने उसको टेन्युर आजको दिनमा एक वर्षभन्दा कम छ। मतलब 2080 साउनको अन्तिममा रेफरेन्स लिँदै गर्दा त्यसको remaining tenure less than 1 year छ काउन्सिलको टेन्युर। भनेपछि यो बेलामा काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्ट भयो र यही बिचमा हेर त दुईटा क्वेसन अराइज भयो यसले गर्दा। जब आरए शङ्कर गेवाली मेम्बर सरको उहाँको पोस्ट भ्याकेन्ट छ भने यसले दुईटा काउन्टर क्वेसन अराइज गर्यो। एउटा त how to fulfil vacancy, त्यो क्वेसन्स अराइज गर्यो, ठिक छ। अर्को क्वेसन्स पनि साइमल्टेनियसली के अराइज गर्यो त, अब काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्ट भइसकेपछि फुलफिलमेन्ट हुनको लागि त सर्टेन टाइम लाग्छ होला भने त्यो सर्टेन टाइमभित्रमा जस्तो मानौँ एक महिना लागेको let's say, त्यो बेलामा के काउन्सिलले गरेको डिसिजनको भ्यालिडिटी के त, validity of decision of council, काउन्सिलले त्यो बेलामा गरेको डिसिजनको भ्यालिडिटी के हुने त? भनेपछि यो दुईवटा क्वेसन्स चाहिँ अब हामी यहाँनिर के गर्छौँ, निराकरण गर्छौँ। भ्याकेन्सी कसरी फुलफिलमेन्ट हामी दफा 9 मा हेर्छौँ। त्यसै गरी काउन्सिलले पोस्ट, कुनै पनि काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्ट हुँदै गर्दा गरेको डिसिजनको भ्यालिडिटी के छ त, जुन चाहिँ हामी दफा 12 मा हेर्छौँ। भाइ बहिनीहरू, यो नोटिस चाहिँ आफ्नो साथमा सुरक्षित गरेर राख्ने है त सबैले। Okay guys, are you ready? Okay, let's फेरि हामी दफा 9 मा जाउँ। हेर त, दफा 9 ले के भन्यो त, काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्ट भयो। ओहो, काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्ट भएको छ भने त त्यो भ्याकेन्सीलाई कसरी फुलफिल गर्ने होला त, त्यो पनि हामी चर्चा गरौँ, सिकौँ, होइन त। भनेपछि काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्सीको लागि चाहिँ बाबु नानी तिमीहरू यहाँनिर एउटा फ्लो चार्ट म सँगसँगै ड्र पनि गर्दै जाने है। यो काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्सी छ, त्यसलाई हामी कसरी भ्याकेन्सी फुलफिल गर्दै जाने त त्यो पनि म सँगसँगै यहाँनिर ड्र गर्दै जाउँ है त। र अहिलेको जुन हामीले इलस्ट्रेटिभ नोट ल्याएका थियौँ त्यसबाट पनि तिमीहरूले कन्क्लुजन डिराइभ गर्न सक्छौ। Vacancy and its fulfillment. Vacancy कसको त फेरि? इलेक्टेड हो कि नोमिनेटेड काउन्सिल मेम्बरको हो? इलेक्टेड काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्ट भएको हो कि अथवा नोमिनेटेड काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्ट भएको हो? कसको पोस्ट भ्याकेन्ट भएको होइन? अब इलेक्टेड काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्ट छ भने यहाँनिर उहाँको रिमेनिङ टेन्युर हेर्न जरुरी छ, रिमेनिङ टर्म हेर्न जरुरी छ। अब remaining term greater than 1 year छ अथवा remaining term less than 1 year छ भने यदि greater than remaining 1 year term छ भने त्यो बेलामा इलेक्सनबाट नै फुलफिल हुने हो, नो इस्यु। तर लेस देन 1 इयर छ भने यो बेलामा काउन्सिलले आफैले के गर्न सक्छ? नोमिनेट गर्न सक्छ, नोमिनेट हो। तर नोमिनेटेड काउन्सिल मेम्बरको चाहिँ रिमेनिङ टर्म मतलब भएन, इरेस्पेक्टिभ अफ रिमेनिङ टर्म। त्यो बेला काउन्सिलले फुलफिल गर्नु पर्यो एज पर सेक्सन 7। भनेको सेक्सन 7 अनुसार फुलफिल गर्ने भनिसकेपछि त नेपाल सरकार अडिटर जनरलले रिकमेन्ड गर्ने अनि एक्सपर्टाइज मेम्बरहरू मध्येबाट रिकमेन्ड गर्ने र एकजनालाई नेपाल सरकारले एपोइन्टमेन्ट गरिदिने, सक्यो। भनेपछि नोमिनेटेड मेम्बरको केसमा रिमेनिङ टर्म जतिसुकै होस् ड्याम केयर अबाउट it, ठिक छ। तर इलेक्टेड काउन्सिल मेम्बरको केसमा चनाखो हुने है। यहाँनिर के चनाखो त? रिमेनिङ टर्म कति छ त? ग्रेटर देन 1 इयर हो कि लेस देन 1 इयर हो, ठिक छ। यदि greater than 1 year remaining term छ भने त्यो भ्याकेन्सी फुलफिल गरौँ इलेक्सनबाट, मतलब दफा 7 कै प्रक्रिया पुरा गरेर इलेक्सन गर्ने। अनि होइन लेस देन 1 इयर छ टर्म अफ अफिस भने त्यो बेलामा भ्याकेन्सी फुलफिल गर्नको लागि नोमिनेसनकै सहारा लिने र काउन्सिलले नोमिनेट गर्ने रहेछ। हेर्दा अघिको केसमा मैले जुन आइक्यानले पब्लिस गरेको नोटिसलाई यहाँ बेन्चमार्क रेफरेन्सको रूपमा लिएको थिएँ, त्यसमा बाबु नानीहरूले मलाई बताउ त। यहाँनिर हेर त, काउन्सिलले नोटिस निकाल्यो। काउन्सिलले नोटिस के भनेर निकाल्यो हेर त, पढ त। उपदफा दफा 9 को उपदफा 1 बमोजिम रिक्त हुन आएको स्थानमा बाँकी अवधिको लागि दर्तावाला लेखा परीक्षक मतलब आरए सदस्यहरूमध्येबाट दफा 9(1 बमोजिम परिषदले तोक्न सक्ने व्यवस्था रहेको छ। उक्त रिक्त पदमा पार्षद हुन इच्छुक लेखावाला दर्तावाला लेखा परीक्षक सदस्यहरूले निम्न कागजात तथा विवरणहरूसहित यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्रमा संस्थामा आवेदन दिनुहुन अनुरोध गरिन्छ। मतलब अब यो भ्याकेन्सीलाई कसले फुलफिलमेन्ट गर्ने भन्ने आइक्यानको सूचनाको आशय देखियो त, जसले एप्लिकेसन दिनुहुन्छ त्यो सदस्यहरूमध्येबाट एकजनाले छान्छ, एकजना काउन्सिलले छान्छ। भनेपछि पक्कै पनि यो बेलामा शङ्कर गेवाली जसले राजीनामा दिनुभएको छ उहाँको tenure less than 1 year रहेछ। हेर त कसरी भ्याकेन्सी फुलफिल गर्ने, अहिले जुन मैले क्वेसन आएर भनेको थिएँ यसमा हाम्रो कन्क्लुजन के आयो त? लेस देन 1 इयर अफिस रहेको हुनाले काउन्सिलले कसरी फुलफिल गर्ने भयो त? काउन्सिल आफैले, council can designate any member. तर फेरि सिएको ठाउँमा आरए मेम्बर, आरएको ठाउँमा सिए मेम्बर चाहिँ डेजिग्नेट गर्न पाइँदैन है।
10:4:3 को कम्बिनेसन कहिले पनि बिगार्न पाइँदैन नि फेरि। तर ग्रेटर देन 1 इयर भएको भए के हुन्थ्यो? त्यो बेलामा जतिसुकै रिमेनिङ टर्म होस्, मतलब कसैको 2.5 इयर रहेछ लेट एजुम, अनि कसैको 1.5 वर्ष रहेछ भने रिमेनिङ टर्मको लागि इलेक्सन्सबाट नै त्यो भ्याकेन्सी फुलफिल गरिन्छ। यो त भयो दफा 9। हेर त, दफा 7ले के को बारेमा बतायो? काउन्सिलको मेम्बर अथवा काउन्सिलको कम्पोजिसनको बारेमा बतायो, ठिक छ। त्यसै गरी दफा 8ले कुन कुन अवस्थामा काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्ट हुन्छ बारेमा बतायो र दफा 9ले त्यो भ्याकेन्सीलाई कसरी फुलफिलमेन्ट गर्ने कुरा बतायो। र यो तिनटै कुरामा हाम्रो फन्डामेन्टल कुरा चाहिँ के याद गर्नु पर्यो भन्दा त्यो काउन्सिल मेम्बर नोमिनेटेड हो कि इलेक्टेड हो, एकर्डिङली फर्मेसन पनि त्यही अनुसार हुन्छ र इलेक्सन पनि अथवा त्यो पोस्टको भ्याकेन्सी पनि एकर्डिङली नै फुलफिल गरिन्छ, ठिक छ। र अबको लागि दफा 9 पश्चात हामी जान जरुरी छ दफा 12मा, जुन मैले साइमल्टेनियसली अहिलेको फ्लोमा पनि तिमीहरूलाई भनेको थिएँ। दफा 12मा हेर त, हेर त, यसका लागि जुन हामीले अघि यहाँनिर आइक्यानको नोटिसलाई जुन रेफरेन्समा लिएका छौँ नि, त्यही नोटिसलाई नै म यहाँ फेरि कन्टिन्युटी गर्न अनुमति चाहेँ। र यहाँनिर ल, शङ्कर गेवालीले राजीनामा दिनुभयो 80 श्रावण 12, नो डाउट, तर आइक्यानले नोटिस निकालेको अहिले 80 श्रावण 28। हेर त, एउटा टाइम टेबल मार्फत हामी अगाडि बढौँ। रिजाइन्ड र एक्सेप्टेड कहिले त? 2080 4 गते 12, 4 12 गते, मतलब साउन 12 गते। अनि आइक्यानले यो नोटिस निकाल्छ कहिले? नोटिस 80 श्रावण 28 गते नोटिस निकाल्छ, श्रावण 28 गते बा, श्रावण 28 गते। तर त्यो नोटिसमा के भनियो? एक हप्ताभित्र चाहिँ इलिजिबल आरए मेम्बरहरूले चाहिँ आफ्नो डकुमेन्ट बुझाउनु होला भनियो। भनेपछि कहीँ न कहीँ भाद्रको 10-15 गते त भ्याकेन्सी फुलफिल होला एजुम गरौँ भने, लेट एजुमिङ गरौँ भ्याकेन्सी फुलफिलमेन्टको डेट भाद्र 10, लेट से भाद्र 10 गते फुलफिल भयो भ्याकेन्सी फुलफिलमेन्ट हो। अब के यो श्रावण 12 गतेदेखि भाद्र 10 गतेसम्म, मतलब 4/12 देखि भाद्र 10 गतेसम्म आइक्यानको काउन्सिलको कुनै पनि बैठक नबस्ने त त्यो त उचित हुँदैन होला।
के धोइदिया त?
फेरि भ्याकेन्सी फुलफिलमेन्ट पनि भएको छैन, तनाव भयो। भनेपछि यो बिचमा भए गरेका बैठकहरूको त्यो डिसिजनको भ्यालिडिटी के छ त, त्यसको बारेमा चाहिँ दफा 12ले बताएको छ।
देखाइदिन्छु ल
हेर त दफा 12, in case where any act and action has been done in pursuance to the decision of the council when seat, कुनै काउन्सिल मेम्बरको सिट के भयो, पोस्ट भ्याकेन्ट भयो, अथवा any persons who has not possessed such qualifications भन्ने मतलब डिस्क्वालिफाइड पर्सन्सलाई पनि एपोइन्टमेन्ट गरियो। डिस्क्वालिफाइड पर्सन छ कोही व्यक्ति काउन्सिल मेम्बर, पछि कुरा यो कुरा पछि थाहा भयो भने के त्यो यो दुईवटा कारणले गर्दा मात्रै काउन्सिलले गरेको डिसिजन इन्भ्यालिड भन्न मिल्छ? मिल्दैन। यदि त्यसरी भन्न थालियो भने त काउन्सिलको पर्पेचुटी नै रहेन। किनकि सपोज हेर न, हातको पाँचवटा औँला, पाँचवटा औँलामध्ये एउटा औँलामा अलिकति चोट लागेको छ भने पाँचैवटा औँला काटेर फालिदिने हो र? होइन नि, एउटा औँलालाई रिपेयर गर्ने। त्यो भएको हुनाले यहाँनिर जसको पोस्ट भ्याकेन्ट छ त्यसको भ्याकेन्सी फुलफिलमेन्ट गर्नतिर लाग्ने हो, न कि त्यो बेलामा काउन्सिलले गरेको डिसिजन नै इन्भ्यालिड भन्न मिल्दैन। ठिक छ? भनेपछि दुईवटा कारणले गर्दा काउन्सिलको बैठक बस्यो र त्यही दुईवटा कारणले गर्दा चाहिँ काउन्सिलले गरेको डिसिजन इन्भ्यालिड भन्न मिल्दैन। कुन कुन? एउटा त काउन्सिल मेम्बरको पोस्ट भ्याकेन्ट भयो र अर्को भनेको डिस्क्वालिफाइड मेम्बर एपोइन्टमेन्ट भएर त्यो कुरा पछि थाहा भयो भने त्यो बिचमा काउन्सिलले गरेको डिसिजन त्यही दुईवटा कारणले गर्दा मात्रै इन्भ्यालिड भन्न मिल्दैन। मतलब त्यो भ्यालिड हुनको लागि दफा 10 अन्तर्गत रहेर काउन्सिलको बैठक बस्ने जुन एउटा प्रणाली छ त्यो कुरा चाहिँ के हुनुपर्छ? फुलफिलमेन्ट हुनुपर्छ। ठिक छ? यो सँगै सम्पूर्ण भाइ बहिनीहरू हामीले दफा 12 सम्मको यात्रा टुङ्ग्याएका छौँ र नेक्स्ट सेसन्समा हामी काउन्सिलको बैठक र काउन्सिलले बैठक गर्दै गर्दा कस्ता कस्ता जुरिस्डिक्सनहरूमा चाहिँ काउन्सिलले काम गर्न सक्छ, उसको पावर कति के हो, त्यो कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा डिल्ट गर्नेछौँ। त्यो सँगै हाम्रो आजको यो सेसन सकिएको छ। सम्पूर्ण भाइ बहिनीहरू राम्रोसँग तयारी गर्ने र क्वेसन्सलाई त्यही अनुसार फिल्टर गर्ने र होमवर्क चाहिँ गर्न नछुटाउने र बाबु नानीहरू तिनीहरूलाई जाँदा जाँदै अन्तिममा आजको यो सेसन्सको लागि चाहिँ मैले होमवर्क दिनुपर्नेछ। त्यसको लागि क्वेसन्स बुकलेट रेफरेन्स लिने, जसमा तिमीहरूलाई होमवर्क भयो कुन भन्दा क्वेसन नम्बर 7 बाहेक।